सार्वजनिक जग्गा संरक्षणको नाममा वर्षौंदेखि बसोबास भएको बस्तीमा सरकारले डोजर आतंक मचाएको विरोधमा अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीले जेठ 3 गते बुटवलमा विरोध प्रदर्शन र राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समितिको आयोजनामा आगामी रणनीति बनाउन हुन लागेको प्रदर्शन र सम्मेलनको तयारी पूरा भएको आयोजकले जनाएका छन्। बुटवलको राजमार्ग चौराहामा जम्मा भएर दिउँसो 1 बजे सुरु हुने र्याली ट्राफिक चोक पुगेर सभामा परिणत हुने कार्यक्रममा हजारौंको सहभागिता हुने आयोजकको भनाइ छ। प्रदर्शनमा 30,000 बढी जनताको उपस्थिति हुने र 4 गते हुने सम्मेलनमा 22 जिल्लाबाट प्रतिनिधित्व हुने सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकेले बताउनुभयो।
ठिक 1 बजे सुरु हुनेछ र ट्राफिक चोकमा पुगेर विशाल प्रदर्शनसहित ट्राफिक चोकमा पुगेर हाम्रो सभामा परिणत हुनेछ। र हामीले तीसौँ हजारको सङ्ख्यामा भने तापनि तर हामी जनताबिच जाँदा हामी कहाँ आएको सूचनाका आधारमा हेर्दाखेरि हामी पचासौँ हजार मान्छेहरू सहभागी हुने सम्भावना छ र धेरैबाट हामीलाई फोन आइराखेका छन्। अहिलेसम्म हामी 22 जिल्लाको तराईका 22 जिल्ला खास गरी सुकुम्बासी पीडित क्षेत्रहरूबाट प्रतिनिधित्व हुन्छ। हामी सातै प्रदेशबाट प्रतिनिधिमूलक सहभागिता हुन्छ र आसपासका जिल्लाबाट व्यापक रूपमा मान्छेको सहभागिता हुन्छ र यो कार्यक्रम चाहिँ कोण सभा सब विशाल सभामा हुन्छ। त्यसपछि हामी 4 गते उद्योग वाणिज्य सङ्घको हल, बुटवल उद्योग वाणिज्य सङ्घको हलमा हामी राष्ट्रिय भेला गर्छौँ र त्यो भेलाले आगामी कार्ययोजना, आगामी सङ्घर्षको रूपरेखा लगायतका कार्यक्रमहरू र सङ्घर्ष समिति घोषणा गरेर चाहिँ अगाडि जाने कार्यक्रम रहेको छ।
आफ्नो हक अधिकारका लागि आयोजना गरिएको कार्यक्रममा रूपन्देहीका बुटवल, तिलोत्तमा, देवदह, सैनामैना, कञ्चन लगायतका पालिकाबाट हजारौंको संख्यामा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उपस्थिति हुने सङ्घर्ष समितिका तिलोत्तमाका संयोजक तेजबहादुर कुँवर छेत्रीले बताउनुभयो।
र हाम्रो भव्य तयारी छ त्यसको दिनको लागि दशौं हजार चाहिने तिलोत्तमाबाट चाहिने उपस्थित हुने कार्यक्रम छ। यहाँहरूको चाहिने त्यो दिनको चाहिने कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सम्मेलनले आगामी दिनमा देशव्यापी रूपमा गरिने आन्दोलनको रणनीति तयार पारिने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले बताउनुभयो। राष्ट्रिय सम्मेलनका लागि विभिन्न उपसमितिहरू गठन गरी तयारीका काम गरिएको समितिका सचिव प्रकाश भट्टराईले बताउनुभयो। सङ्घर्ष समितिको आन्दोलनलाई विभिन्न 12 राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।